प्रेसर भएर हामीले यो चाहिँ नै दर्शकलाई मनपर्छ अथवा यो चाहिँ नै आम मानिसलाई मनपर्छ भनेर हामीले काम गरेका छैनौँ। हामीले जे जानेका छौँ, जे बुझेका छौँ, सिनेमा चल्नु अथवा व्यावसायिक रूपमा सफल हुनु मात्रै ठुलो कुरा होइन। लुट्टु चाहिँ नै पहिल्यै अपेक्षा अगाडि राखिएको छ, धेरै आश गर्नुभएको छ। लुट्टुको लागि यो यसरी कथा भन्दा सही हुन्छ भन्ने हामी सरसल्लाह नै अब त्यो डिरेक्टरको एउटा सोच अनुसारै हामी गएर हामीले इमान्दार साथ काम गरेका छौँ। सबैको निराश हुँदैन भन्ने कुरा त कहिले पनि ग्यारेन्टी हुन्न होइन। सबैलाई सुन मनपर्छ भन्ने छैन नि त होइन। गोल्ड चाहिँ नै सबैलाई मनपर्छ नै भन्न सकिँदैन नि त। होइन, चुनौती त सबैलाई भयो छ नै होइन। तपाईँले भन्नुभयो जस्तो हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भने मानिसहरूको अपेक्षा अनुसार हामीले काम गर्ने होइन पनि भन्छौँ। हामीले इमान्दार साथ काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पहिलो च्यालेन्ज त्यो हो, चुनौती त्यो हो। निर्माताको हातमा करोड नै रुपियाँ पर्यो र त्यो चाहिँ नै राम्रो सिनेमा हो भन्नु, त्यो राम्रै सिनेमा हो अथवा त्यो राम्रा सिनेमा हुन्छन् भन्ने पनि होइन।
त यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
कहाँ आइपुग्यो लुट्टु?
अहिले अब सेन्सर सकियो, फाइनल एडिट पनि सकियो, यति बेला प्रमोसनको दौडानमा छौँ।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ ट्रेलर र गीतबाट? एकदमै चर्चामा छ, राम्रै छ।
प्रतिक्रिया त सबै जे होस् पोजिटिभ प्रतिक्रियाहरू नै धेरै छन् है। र मान्छेको अपेक्षा पनि त्यसरी नै छ कि लुट चाहिँ नै मान्छेहरूले अपेक्षा गर्नुभएको थिएन त्यति बेला, तर त्यो एकदमै सफल भएको थियो। लुट्टु चाहिँ नै पहिल्यै अपेक्षा अगाडि राखिएको छ, धेरै आश गर्नुभएको छ। त्यसले गर्दाखेरि अलिकति बढी प्रेसर हुने हो होइन काम गर्दाखेरि। तर प्रेसर भएर हामीले यो चाहिँ नै दर्शकलाई मनपर्छ अथवा यो चाहिँ नै आम मानिसलाई मनपर्छ भनेर हामीले काम गरेका छैनौँ। हामीले जे जानेका छौँ, जे बुझेका छौँ, लुट्टुको लागि यो यसरी कथा भन्दा सही हुन्छ भन्ने हामी सरसल्लाह नै अब त्यो डिरेक्टरको एउटा सोच अनुसारै हामी गएर हामीले इमान्दार साथ काम गरेका छौँ।
दर्शकको मन निराश हुँदैन यसरी बुझ्दा हुन्छ।
हेर्नुहोस्, त्यो त कहिले पनि सबैको निराश हुँदैन भन्ने कुरा त कहिले पनि ग्यारेन्टी हुन्न होइन। सबैलाई सुन मनपर्छ भन्ने छैन नि त होइन। गोल्ड चाहिँ नै सबैलाई मनपर्छ नै भन्न सकिँदैन नि त, मतलब होइन, बहुमूल्य कुराहरू जस्तो डायमन्ड सबैलाई मनपर्छ भन्ने नै हुँदैन नि त होइन। मान्छेलाई टेस्ट कुन मनपर्छ कुन मन पर्दैन थाहा हुन्न कि, र मान्छेको टेस्ट अनुसार सिनेमा पनि बनाउने होइन, आफूलाई मन लागेको काम पो गर्ने हो त होइन। त्यस कारणले आश के गर्नुभएको छ त्यसमा भर पर्छ।
लुट र लुट्टुमा गोपाललाई चुनौती छ कि दयाहाङलाई?
होइन, चुनौती त सबैलाई भयो छ नै होइन। तपाईँले भन्नुभयो जस्तो हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भने मानिसहरूको अपेक्षा अनुसार हामीले काम गर्ने होइन पनि भन्छौँ। तर हो नै हो चाहिँ के भन्दाखेरि त्यसले पनि घरिघरि किच्याउँछ है। त्यस कारणले हामीले इमान्दार साथ काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पहिलो च्यालेन्ज त्यो हो, चुनौती त्यो हो। हामीले चाहिँ नि आफूलाई इमान्दार बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा नै हो होइन। त्यस कारणले टिमलाई नै चुनौती छ, दर्शकहरूलाई पनि त्यो चुनौती हो कि हामीले खोजेको जस्तो सिनेमा छ कि छैन, अथवा हामीले सोचेको चाहिँ रङ रहेछ कि अथवा राइट रहेछ, त्यो पनि चुनौती नै हो।
पछिल्लो समय दयाहाङ राईको चलचित्र त्यति नचल्नु, दयाहाङ राईले छानेर चलचित्र नखेल्नु भन्ने हामीले लिएको इन्टरभ्यूहरूमा पनि त्यस्तो कमेन्टहरू आइरहेको छ। तपाईँ यसबारेमा के भन्नुहुन्छ?
प्रतिक्रिया कुनै गलत होला, कुनै सही होला। सिनेमा चल्नु अथवा व्यावसायिक रूपमा सफल हुनु मात्रै ठुलो कुरा होइन, त्यस सिनेमाले के भनेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले गरेका सिनेमाहरूमा त्यो कथा मार्फत, त्यो सिनेमा मार्फत के कुरा भनेको छु अथवा हामीले के भनेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले मान्छेको लगानी अथवा पछिल्लो समय हेर्ने भने मैले गरेका हरेक सिनेमाहरू नाफामूलक सिनेमै छ। कुनै पनि त्यसरी बजारमा केही समय भयो ती सिनेमाहरूले घाटा बेहोर्नु चाहिँ परेको छैन मलाई लाग्छ। मैले निर्मातासँग सोद्धा पनि कम्तीमा पनि साउ उठाएर ब्याज पनि उठाएको छ, भले त्यसले फाइदा नगर्ला होइन, व्यावसायिक हिसाबले हेर्ने हो भने पनि। र व्यावसायिक रूपमा सफल सिनेमा जसले करोड नै कमायो अथवा निर्माताको हातमा करोड नै रुपियाँ पर्यो, र त्यो चाहिँ नै राम्रो सिनेमा हो भन्नु, भनौँ न त्यो राम्रै सिनेमा हो अथवा त्यो राम्रा सिनेमा हुन्छन् भन्ने पनि होइन। व्यावसायिक रूपमा सफल हुनु एउटा पाटो छ, तर कुनै व्यावसायिक रूपमा असफल सिनेमा त्यो पनि राम्रो सिनेमा छन्।
दयाहाङ राई चाहिँ रिलेसन र नाइ नभन्नु सक्ने बानीले चाहिँ एकदम बिगारो भन्छन् नि,
बिगारेको त होइन होला, मलाई त्यसले सिकाइराखेकै कुरा होला। अब यस्तो छ, समकालीन साथीहरू जो कुनै समय हामी सँगै सङ्घर्ष गरेका साथीहरू अहिले सिनेमा बनाउन थाल्नुभएको छ। हाम्रो कुनै समय सँगै बसेर चिया खाँदाखेरि एक किसिमको योजना थियो, सपना थियो। त्यो सपना आज हामी सपनामाथि आज हामी काम गर्दैछौँ भने त्यो सबैको पालो भनौँ न एक हिसाबले कसले घरि कुन बेला भन्ने घरि कुन बेला, त्यसले चाहिँ अलिकति हतारो भइराखेको चाहिँ होला, तर त्यसले बिग्रिहाल्ने स्थिति चाहिँ छैन। म व्यक्तिगत रूपमा म आफूले सिकिरहेको चाहिँ छु।
त्यसबाट दर्शकले भने जस्तो पाउनुहुन्छ। यसरी बुझ्दा
यस्तो हुन्छ, मेरा साथीहरूले पनि अथवा फिल्म मेकरले पनि इमान्दार साथ काम गर्नुभएको छ भने त्यो पाउनुहुन्छ। उहाँहरूले पहिल्यै अपेक्षा अनुसार उहाँहरूले चाहिँ के एउटा डिजाइन नै के बनाउनु छ भने दयाहाङ राईले यस्तो किसिमको चलचित्र यस्तो किसिमको क्यारेक्टर गर्छन्, उसको लागि यो यसरी लेख्नुपर्छ। उहाँ रेडिमेड एउटा स्केच तयार बनाएर आउनुहुन्छ, जहाँनिर चाहिँ नै मैले अगाडिदेखि नै 3-4वटा सिनेमामा मैले गरिसकेको हुनसक्छु होइन, अथवा नसकेको होला, सँगै गर्ने सिनेमाहरू त्यसरी बनाएर आउनुहुन्छ उहाँहरू रेडिमेड हिसाबले, जसलाई मैले विश्वास गरेको हुनसक्छु। उहाँहरूले एउटा रेडिमेड काम मेरो लागि एउटा देख्नुहुन्छ कि त्यसले गर्दाखेरि चाहिँ के हो भने मलाई मात्रै घाटा होइन, व्यावसायिक रूपमा त्यो सिनेमालाई पनि घाटा हो, अन्य हिसाबले पनि घाटा हो, सृजनात्मक हिसाबले पनि त्यो एकदमै ठुलो घाटा हो कि रेडिमेड काम गर्नु चाहिँ नै।
दयाहाङ राईले भन्दा पनि निर्देशक र निर्माताले बुझ्नुपर्ने देखियो यसमा तपाईँले भनेअनुसार।
त्यो त पक्कै पनि हो नि। एउटा निर्देशकले एउटा कथा पुरा कथा भन्ने हो हामी मार्फत भनेपछि त निर्देशकले के कथा भन्दैछु त भन्नु त उहाँ क्लियर हुनु पऱ्यो नि त, ताकि मैले चाहिँ नै यो कलाकार राखेर यो किसिमको कथा चाहिँ नै भने मैले पैसा कमाउँछु भन्ने सोच राखेर त भएन नि त होइन। मैले चाहिँ नि यो कथा भने चाहिँ दर्शकलाई इन्टरटेन होला अथवा इन्जोय होला अथवा उहाँहरूलाई चाहिँ नि यो कुराले चाहिँ छुला भनेर त्यो किसिमको मेकिङ गरिसकेपछि त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि व्यावसायिक रूपमा सफल हुने भयो नि त। तर अगाडि नै व्यावसायिक रूपमा म चाहिँ नि यसो गरेर चाहिँ मेरो सफल हुन्छ भनेर सेटिङ गर्नु थाल्यो भनेदेखि त त्यो त फेल खाइहालिन्छ नि।
कस्तो भूमिकामा हुनुहुन्छ लुट टूमा? लुट वानको जस्तै हो कि परिवर्तन छ?
परिवर्तन त 4 वर्षमा उसको बाँच्ने शैली, जीवनशैलीले अलिकति केही असर पारेको होला, नत्र भने त्यही कन्टिन्यू हो।
लुट टू किन हेर्नुपर्छ दर्शकले?
नहेर्दा पनि हुन्छ है, हेर्नै पर्छ भन्ने त छैन, तर लुटको सिक्वेल हो। अगाडि हामीले एउटा समयमा हामी एक ठाउँमा बसेर सिनेमाको सोच अथवा सिनेमा हामीलाई लागेको, हामीलाई मन परेको सिनेमा बनाएका थियौँ। दोस्रो पनि त्यसैको सिक्वेल हो, त्यसकारण हेर्नुपर्छ।
टूमा चाहिँ दयाहाङ राई माया गर्ने दर्शकको लागि चाहिँ के छ विशेष?
विशेषता त्यस्तो केही छैन, एउटै कुरा हो, हामी कतिको इमान्दार भएछौँ, इमान्दार रहेछौँ, त्यो हिसाबले त्यत्तिको लागि हो, त्यही जिज्ञासाको लागि हो।
अन्तमा दर्शकले के भन्नुहुन्छ?
लुट टू 4 वर्ष पछाडिको, लुट पछिको 4 वर्ष पछाडिको हाम्रो काम हो। फागुन 13 गते नेपाल त नेपालभन्दा बाहिर रहेका धेरै ठाउँ विदेशमा रहनुभएका दर्शकहरूले एकैचोटि हेर्न पाउनुहुनेछ। त्यसको लागि हामीले काम सबै सिद्ध्याएका छौँ। अब हाम्रो तर्फबाट हामीले भन्नेका, हामीले जानेका, हामीले सिकेका काम गरिसकेका छौँ, बाँकी तपाईँहरूको हातमा छ। त्यस कारणले हेरेर हामीले प्रतिक्रिया दिनुहोला।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र लुट टूलाई धेरै धेरै शुभकामना। दर्शकले चाहे जस्तो खोजेको जस्तो सिनेमा बनोस्।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
सबैजनाको केही न केही हिसाबले हाम्रो पसिना मात्रै होइन, रगत गएको छ।
लुटमा जे होस् पसिना सँगसँगै रगत पनि लागेको छ।
त्यसको असर चाहिँ मेकरलाई नै पर्छ। पहिलो कुरा चाहिँ लुट टू भनेको अब लुट टूको ठाउँमा यस्तै हाइप भएको अर्को सिनेमा हो भनेदेखि योभन्दा बढी हाइप भएको त लुट टूलाई असर पर्थ्यो होला, त्यो मात्रै हो। जस्तो अरू अडियन्सलाई असर पर्छ अथवा व्यक्तिगत एउटा आर्टिस्टलाई असर पर्छ भन्नेमा चाहिँ मलाई चाहिँ त्यो लाग्दैन। किन भन्दाखेरि एउटा यस्तो कुरा हो, मेरो लागि चाहिँ म जति नै प्रोफेसनल भए पनि मैले चाहिँ मेरो काम चाहिँ म अहिलेसम्म सिकिरहेको छु भन्ने टाइपले मैले हेरिराखेको हुन्छु र मेरो जति धेरै सिनेमा आयो त्यसको प्रतिक्रियाबाट म आफूले लिइरहेको हुन्छु। तर पनि त्यसको नेगेटिभ असर चाहिँ नै व्यापारमा जोडिएला, व्यापारमा जोडिन्छ जहिले पनि। व्यापारमा जोडिँदाखेरि मलाई सफल भएको सिनेमाले, व्यापारिक हिसाबमा सफल भएको सिनेमाले त्यसको असर एउटा एक्टरलाई पर्छ होला, त्यसको असर मलाई पनि पर्छ। तर यति हुँदा हुँदै पनि के अरे मेकरहरूलाई त्यसको ठुलो असर परिरहेको हुन्छ। त्यो कुरामा मैले माफी माग्नु पर्ला होइन, किनभने धेरै सिनेमाहरू आउँदाखेरि उहाँहरूलाई अप्ठ्यारो परिराखेको होला। त्यो सजगता चाहिँ मैले त्यति बेला पनि गराएको हुन्छु कि अहिले नगराउनुहोस् मलाई प्लिज, मलाई समय दिनुहोस्, मैले गर्नु सक्दिनँ भन्ने कुराहरूमा त्यतिखेरको हाम्रो बसाइको वचन छ, त्यो म अहिले झलझली सम्झिन्छु सबैजनासँग होइन। अनि उहाँहरूले पनि त्यो सम्झिरहनु भएको होला र मलाई लाग्छ त्यसको असर चाहिँ नि साँच्चीकै मेकरलाई चाहिँ पर्छ।
हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।